सपनामा बाघ देखियो भने कस्तो फलको प्राप्ति हुन्छ, यो राम्रो नराम्रो र शुभ फल अशुभ फलको बारेमा म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर आएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सपनामा जस्तै मयुर, सिंह, बाघ आदि देखियो भने यसको राम्रो र नराम्रो सङ्केतहरू के के हुन् म समग्रमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यदि सपनामा बाघले लखेटिरहेको देख्नुभयो भने यो तपाईको लागि अत्यन्त ठुलो सङ्कटको समस्या हुन सक्छ र सिंहले आक्रमण गर्नु, बाघले आक्रमण गर्नु भनेको वाद विवाद, अनेक प्रकारको विरोधी चेतावनीको समेत हो र सिंहले टोक्नु र खानु, आक्रमण गर्नु भनेको ठुलो सङ्कट समस्याहरू सम्बन्धमा आउने सङ्केत हो। सिंहले घाइते बनाउनु भनेको मान सम्मान प्रतिष्ठामा आँच आउने सङ्केत हो। सिंहको गर्जनबाट डराउनु भनेको यो एकदमै मानसिक तनाव र डरको समस्या हो। धेरै सिंहले घेरिनु भनेको अत्याधिक प्रतिस्पर्धा वा दबावको प्रतीक मानिन्छ। सिंहले बाटो छेक्नु भनेको महत्त्वपूर्ण कामहरूमा अवरोध आउने सङ्केत हो। घरभित्र पस्नु भनेको सिंह, बाघ आदि त्यस्तो पारिवारिकमा तनावको प्रतीक हो। सिंह घरमा आएर आक्रमण गर्नु भनेको परिवारमा वाद विवाद, असुरक्षितको सामना गर्नुपर्छ। सिंह पिञ्जरामा रिसाएको देख्नुभयो भने दबिएको शक्ति, असन्तुष्टिको प्रतीक हो। यसैगरी सिंह भागिरहेको देख्नु भनेको तपाईको लागि अवसर वा आत्मविश्वास गुम्ने डर हो र सिंह बिरामी देख्नुभयो, बाघ बिरामी देख्नुभयो भने तपाईको प्रतिष्ठा शक्तिको सङ्केत, एकदमै नराम्रो सङ्केत हो। सिंह या बाघ बिरामी देख्नुभयो भने यो नराम्रो चिन्ताको सङ्केत हो। घाइते बाघ देख्नु भनेको एकदमै कुनै पनि क्षेत्रमा कमजोरीको सङ्केत हो। मरेको बाघ देख्नु भनेको पद प्रतिष्ठा आदि यी सबै समाप्त हुने सङ्केत हुन्, नराम्रो सङ्केत हुन्। सिंहको बच्चा हराउनु, बाघको बच्चा हराउनु भनेको यो अवसर गुम्ने सङ्केत हो। सिंह या रिसाएको देख्नुभयो, बाघ रिसाएको देख्नुभयो भने यो तपाईको दाम्पत्य जीवनमा ठुलो समस्याहरू आउन सक्छ र सिंह आपसमा लड्नु भनेको अत्यन्त ठुलो वाद विवादहरूको सङ्केत हो। र यसैगरी सिंहको शिकार गरिरहेको, सिंहले शिकार गरिरहेको देख्नुभयो भने प्रतिस्पर्धामा नराम्रो हुन सक्ने सङ्केत। अँध्यारोमा सिंह देख्नु भनेको लुकेको डर, समस्या, बाधाहरू हुन सक्छन्। सिंहको आवाज मात्र सुन्नु भनेको चुनौतीको एकदमै नराम्रो सङ्केत हो। सिंह देखेर अत्याधिक डर लाग्नु भनेको तनाव, डिप्रेसन, बाधाहरू, भूत प्रेत समस्याको सङ्केत हो। त्यसका कारणले यसलाई राम्रो मानिँदैन। यस्तो अवस्थामा जोगिनुपर्छ भन्ने कुराहरू हुन सक्छन् र जोगिएर अगाडि बढ्नुपर्छ, नराम्रो सङ्केतको अर्थ हो भन्ने कुराहरू जनाउँछ। यसैगरी अर्को कुरा सिंहबाट भागेर लुक्नु भनेको त्यो समस्याको समाधानबाट बाँच्न बचिरहेको सङ्केतहरू आफूलाई एउटा कुरा। अर्को कुरा चाहिँ सिंहले तपाईँलाई कैद गरिरहेको देख्नुभयो भने, सिंहले तपाईँलाई कैद गरिरहेको देख्नुभयो भने स्वतन्त्रको भावनामा एकदम ठेस पुग्ने सङ्केत हो भने अब केही राम्रा सङ्केतहरू छन् सिंह देख्दाखेरि। सिंह शान्त देख्नु भनेको आत्मविश्वासको प्रतीक हो, राम्रो हो। सिंहले तपाईँलाई नडराउनु भनेको शत्रु समस्यामा सामना गर्ने क्षमता हो र यसैगरी सिंहको अगाडि नडराइकन उभिनु भनेको प्रतिनिधि क्षमताको विकास हुने हो। सिंहसँग लड्नु भनेको शक्तिशाली व्यक्तिको सहयोग प्राप्त हुने सङ्केत हो। सिंहले तपाईँलाई रक्षा गर्नु भनेको सङ्कटबाट सुरक्षा पाउने सङ्केत हो। सिंहले तपाईँलाई शत्रुलाई भगाउनु भनेको विरोधीमाथि विजयको सङ्केत हो। सिंहलाई चाहिँ नियन्त्रणमा लिनु भनेको आफ्नो मन जीवनलाई चाहिँ एउटा उसमा लिने सङ्केत हो। अनि सिंह गर्जिरहेको देख्नुभयो भने आफ्नो जीवनमा चाहिँ के हुन्छ भन्दा प्रतिष्ठा बढ्ने सङ्केत हो भने सिंहमा सिंहासनमा सिंह देख्नु भनेको पद प्रतिष्ठा उच्च अधिकारीको प्राप्ति हुने अनि दरबारमा सिंह देख्नु भने उच्च पद प्रतिष्ठा मान सम्मानको सङ्केत हो भने सेतो सिंह देख्नु भनेको शुभ समाचारको सङ्केत हो। सुनौलो सिंह देख्नु भनेको धन प्रतिष्ठा सफलताको प्रतीक हो भने सिंहको बच्चा देख्नु भनेको नयाँ अवसर, करियरमा सुरुवात, सिंहको बच्चाहरूसँग खेल्नु भनेको परिवारमा खुसीको सङ्केत, सिंह र सिंहेनी सँगै देख्नु भनेको प्रेम दाम्पत्य जीवनका लागि शुभ सङ्केत, सिंह देख्नु सिंहनी देख्नु भनेको परिवारमा शक्तिको सम्बन्धको सङ्केत हो भने सिंहको परिवारमा देख्नु भनेको यो एउटा केही शुभ सङ्केत हो। सिंह जङ्गलमा प्रतीक स्वतन्त्र भएको देख्नु भनेको आत्मनिर्भर शक्तिहरू बढ्ने सङ्केत हो भने सिंहलाई भोजन गराउनु भनेको शक्तिशाली व्यक्तिबाट साथ सहयोगहरू प्राप्ति हुने हो। सिंहलाई तपाईँलाई बाटो देखायो भने सही निर्णय सही तर्फबाट अगाडि बढ्न सक्नुहुन्छ। सिंहसँग मन्दिरमा जानु भनेको भगवानको शक्ति, दुर्गा माताको शक्ति प्राप्ति गर्नु हो। सिंह देखेर खुसीको महसुस गर्नु भनेको आगामी दिन समय तपाईँको सकारात्मक ऊर्जा, सकारात्मक राम्रो सङ्केतको योग हो। यसै गरी सपनामा जस्तै मयुर कसैले देख्नुभयो भने सौन्दर्यको शुभ सङ्केत हो भने सेतो मयुर देख्नु भनेको शुभ लाभ समाचारको सङ्केत हो। मयुर नाचिरहेको देख्नुभयो भने अत्यन्त खुसीको सङ्केत हो। मयुरको पंख फैलाएको देख्नुभयो भने मान सम्मान, इज्जत, धन सम्पत्तिको प्रतिष्ठाको वृद्धि हुन्छ। सपनामा तपाईँले चाहिँ मयुरको पंख देख्नुभयो भने आकस्मिक सकारात्मक ऊर्जाको सङ्केत हो। मयुरको पंख प्राप्त गर्नु भनेको शुभ अवसरको सङ्केत हो। मयुरलाई चाहिँ नजिकबाट हेर्नु भनेको तपाईँको जीवनमा नयाँ सङ्केत हो। मयुर तपाईँको घरमा आउनु भनेको शुभ समाचारको प्राप्ति हुने सङ्केत हो। मयुर आँगनमा नाच्नु भनेको परिवारमा खुसीको सङ्केत हो भने मयुरलाई खाना खुवाउनु भनेको पुण्य सकारात्मकको प्रतीक हो भने मयुरलाई पानी पिलाउनु भनेको दया र शुभ कर्मको सङ्केत हो। मयुरको बच्चा देख्नु भनेको नयाँ सुरुवातको सङ्केत हो भने मयुरको जोडी देख्नु भनेको प्रेम, वैवाहिक जीवनमा खुसीहालीको सङ्केत हो भने मयुर देख्नु भनेको सामाजिक सम्मानको खुसीको सङ्केत हो भने मयुर बीचमा चाहिँ तपाईँको हरियो बगैँचामा देख्नु भनेको समृद्धि, अचानक ठुलो धनराशिको प्राप्ति हो। मयुरलाई तपाईँले फुलबारीमा देख्नुभयो भने प्रेम सुन्दरको सङ्केत हो भने मयुर मन्दिरमा देख्नु भनेको धर्म कर्मको शुभको सङ्केत हो र मयुर सूर्यको प्रकाशमा देख्नु भनेको सफलताको आशाको प्रतीक हो भने मयुर तपाईँलाई चाहिँ पन्छाइरहेको देख्नुभयो भने शुभ सङ्केत आउने सङ्केत हो। मयुरको तर्फ आउनु, तपाईँतर्फ आउनु भनेको शुभ समाचारको सङ्केत हो भनेदेखि मयुरको आवाज सुन्नु भनेको महत्त्वपूर्ण शुभ समाचारहरूको प्राप्ति हुने सङ्केत हो भने मयुरलाई छोएको देख्नु भने आत्मविश्वास बढ्ने सङ्केत हो। मयुर देखेर आनन्द महसुस गर्नु यो अत्यन्त सकारात्मक शान्तिको सङ्केत हो भने जस्तै मयुर देख्दा कस्ता अवस्थामा नराम्रा फलको प्राप्ति हुन्छ भन्दा मयुर जमिनमा उदास बसेको देख्ने, चिन्तामा बसेको देख्ने भने यो तपाईँको काममा ढिलो हुने नराम्रो सङ्केत हो। मयुर बिरामी भएको देख्नु भने तनाव, मानसिक तनाव, डिप्रेसन, अनेक प्रकारको समस्या। मयुर घाइते देख्नु भने सम्बन्धमा प्रतिष्ठामा चोट लाग्न सक्छ। मयुरको पंख झरेको देख्नु भने आत्मविश्वासको कमी हुन सक्छ। मयुर भागिरहेको देख्नु भने अवसर गुम्न सक्छ। मयुर हराएको देख्नुभयो भने खुसीको वातावरण कम हुन सक्छ। मयुर पिन्जरामा देख्नु भने स्वतन्त्रबाट तपाईँ बन्धनमा पर्न सक्नुहुन्छ। मयुर रोइरहेको देख्नु भने भावनात्मक रूपमा दुःखको कारण हो। मयुर तपाईँले रगतमा देख्नुभयो भने तनावपूर्ण स्थिति हुन्छ। मयुर मरेको देख्नुभयो भने पुरानो अपस्याहरू बिग्रन सक्छन्। मयुर अर्को पन्छीसँग लडेको देख्नु भने नराम्रो हो। मयुर सर्पसँग लडिरहेको देख्नुभयो भने यो एकदमै नराम्रो सङ्केतको हो र मयुरले सर्पलाई जित्नु भनेको बाधा हट्ने, विरोधीमाथि केही सफलता प्राप्ति गर्ने सङ्केत पनि हो र मयुरलाई तपाईँले जित्नु भनेको, सर्पले मयुरलाई जित्नु भनेको यो एकदमै नराम्रो घटना हो। मयुरको पङ्ख कालो क्षतिग्रस्त देख्नु भनेको एकदमै निराशताको र एकदम नराम्रो सङ्केत मानिन्छ। मयुर अँध्यारोमा देख्नु भनेको आलोनमा पर्ने, फस्ने अनेक प्रकारका समस्याहरू आउन सक्छन्। त्यसका कारणले गर्दाखेरि मयुरलाई चाहिँ तपाईँले त्यस्तो देख्नुभयो भने सम्बन्ध तनावको सङ्केत, मयुरको बच्चा देख्नु हराएको देख्नुभयो भने यो पनि अवरोधको सङ्केत हो। मयुरको आवाज सुनेर डराउनु भनेको मानसिक तनाव, डर, त्रास, अनेक प्रकारका भूत प्रेत बाधाहरू। मयुर तपाईँबाट टाढा भाग्नु भनेको अपेक्षा नहुनु, नराम्रो हुनु। मयुर समात्न खोज्दा भाग्नु भनेको यो अवसरहरू आएर पनि हातबाट फुत्कने सङ्केत हो। मयुरको पङ्ख भाँचिएको देखियो भने आत्मविश्वास, प्रतिष्ठा, चोटपटकको प्रतीक हो। मयुर देखेर सपनामा अत्याधिक डराउनु भनेको बेचैनी, अशान्तिको सङ्केत हो भने अशुभ घटना मान्नुभन्दा नि आफ्नो वर्तमान डर त्रासबाट तपाईँको लागि नराम्रो मान्छ। सिंह मयुर दुवै सँगसँगै देखियो भने शक्तिमा वृद्धि हुन्छ र सिंह र सिंहाइनीको जोडी देख्नु भने दाम्पत्य जीवनमा शुभ हुन्छ। सिंहको बच्चा देख्नु भने करियरमा उन्नति प्रगति हुन्छ। सेतो मयुर देख्नुभयो भने शुभ समाचार र अत्याधिक धन सम्पत्तिको प्राप्ति हुन्छ। मयुर र सर्पको युद्ध देख्नुभयो भने शत्रुमाथि विजय प्राप्तिको सङ्केत हो। मयुर जमिनमा उदास देखियो भने परिवारमा अशान्तिका घटनाहरूका सङ्केत हुने गर्छन्। राधे राधे, जय शम्भु, हर हर महादेव।